Hello, good morning. Hello, welcome back to my channel. मैले बिहान उठेर नुहाइधुवाइ गरेर ब्रसहरू गरेर पूजापाठ गरिसकेको छु। मेरो बिहानको रुटिन यही हो। बिहानको रुटिनमा म तातो पानी खान्छु। तातो पानी। मलाई अस्ति सन्चो थिएन, आज हिजोदेखि अलिक सन्चो भएको छ र म फेरि तपाईँहरूको माझ आएकी छु। मेरो यो सानसानो च्यानल हो, तपाईँहरूले मन पराइदिए यसलाई लाइक सब्सक्राइब गरिदिनु होला। मेरो बिहानको रुटिन यही हो। अब म तातो पानी खाने, हल्का तातो पानी। त्यसपछि म बिहान रातो चिया खान्छु।
चना, लौका, प्याज, लसुन, खुर्सानी। अझ लौका र चनाको सब्जी बनाउनु पर्यो। मेरो एउटा इन्डियन सब्सक्राइबर छ, विभा कुमारी। तिनले भनेछिन्, तपाईँले प्लिज हिन्दीमा पनि केही केही बोल्नुहोस्, मैले बुझ्दिनँ भनेर भन्नुभएको छ। अनि अब इङ्ग्लिसमा पनि बोल्थ्यो होला, तर म त्यस्तो इङ्ग्लिस जान्दिनँ, अलिअलि जानेछु र पनि म हिन्दीमा बोल्छु। तो विभा, निकनेम बेबी, तो ये तुम्हारे लिए स्पेशल ब्लॉग मैं बना रही हूँ। तो आज का मेरा मॉर्निङ रूटीन देखना, मैं कैसे रहती हूँ और मॉर्निङ रूटीन क्या है देखो। और आज मैं लौकी और चने का सब्जी बनाने जा रही हूँ। स्पेशल तुम्हारे लिए ही मैं हिंदी बोल रही हूँ। तो सरी नेपाली सब्सक्राइबरहरूले त्यस्तो नराम्रो नबुझिदिनु होला, मैले हिन्दी बोल्दा पनि। वर्ल्डमा अब सबैले हेर्ने हो यो। त्यही भएर मलाई रिक्वेस्ट आएको थियो, तपाईँले प्लिज हिन्दी बोल्नुहोस् भनेर, त्यही भएर मैले हिन्दी बोलेकी। अब हामीले यो बनाउँदा पहिला यसमा चना भुट्छौँ। प्याज, लसुन, खुर्सानी राखेपछि चना। मेरो मर्निङ रुटिन यस्तै हुन्छ, हजुरहरूको कस्तो हुन्छ भन्नु होला कमेन्ट बक्समा। मेरो यस्तै हुन्छ, मैले कहिले भात पनि पकाउँछु, कहिले रोटी पनि पकाउँछु मर्निङमा। अब आज फेरि डिसाइड गर्दैछु के पकाउने हो। सन्चो पनि छैन, त्यस्तो खासै सन्चो भएको छैन र त्यही भएर मलाई लाग्छ म रोटी नै बनाउँछु होला। यो सब्जी अब हजुरहरूले भातसित पनि खान सक्नुहुन्छ, रोटीसित पनि खान सक्नुहुन्छ, तर मलाई रोटी नै प्रायः जस्तो धेरै रोटी नै मनपर्छ, त्यही भएर मैले रोटी नै खान्छु। यसै गरी चना भुटिसकेपछि हामीले यसमा बेसार, नुन, यति डुलो मसला, सब्जी मसला, डुलो मसला भनेको सब्जी मसला र यसलाई पनि अलिकति यसरी नै चलाउनु होला। त्यसपछि यो लौका राखिदिनु। टमाटर राख्ने इच्छा छ भने टमाटर राख्न सक्नुहुन्छ, बट मैले एक रुपियाँ जस्तो टमाटर राख्दिनँ। यसलाई कुकरमा पनि पकाउन सकिन्छ। हजुरहरूले कुकरमा इच्छा भए प्रेसर कुकरमा पनि पकाउन सक्नुहुन्छ, कराईमा इच्छा भए कराईमा, जसमा इच्छा छ त्यसमा पकाउन सक्नुहुन्छ।
हजुरहरूको कस्तो थियो आजको मर्निङ रुटिन कमेन्ट बक्समा भन्नुहोला। मेरो मर्निङ रुटिन आज यही हो, सिम्पल रुटिन थियो, केही खासै थिएन। खाना पाकिसकेको छ, अब छोरा अफिस जाने तयारी गर्दैछ, अब बाथरुम गएको छ नुहाइधुवाइ गर्नलाई। अब नुहाइधुवाइ गरेर आएर खाएर उनी अफिस जाने हो। मलाई कस्तो अब मलाई एउटा कुरा भन्न मन लाग्यो है आज, कुनै किन यो बिहान बिहानै एउटा कुरा भन्न मन लाग्यो। मान्छेको थिङ्किङ कस्तो हुन्छ है, मलाई कस्तो लाग्छ भने अब आफू पोजिटिभ, अरूका लागि पोजिटिभ सोच्ने र आफू पनि पोजिटिभ नै हुने, कहिले त्यस्तो नेगेटिभ नै नहुने जस्तो लाग्छ। किनभने कतिपय मान्छेलाई मैले कस्तो देख्छु भनेपछि उनी आफ्नो दुःखले दुःखी छैनन्, जति अर्काको खुसी देखेर दुःखी हुन्छ। मैले कतिपय मान्छे त्यस्तो देखेको छु, उनको आफ्नो दुःख हेरेर दुःख छैनन् उनी, तर उनले अर्काको खुसी हेरेपछि चाहिँ साह्रै दुःख लाग्यो, उनी दुःखी छन्। मानिसमा यस्तो किन होला है, होइन? आफू पनि सुखी बस्ने, अरूलाई पनि सुखी हेर्ने, मेरो त्यस्तो छ। आफू पनि पोजिटिभ हुने, अरूलाई पनि पोजिटिभ नै सोच्ने मेरो भावना छ। मलाई त्यस्तो लाग्छ। अब मान्छेको जुनी त हो नि, अब भोलि मरेर गइहाल्ने हो, लाने के हो आफूसँग होइन। अब राम्रो विचार भोलि बिहान मऱ्यो भने पनि ओहो फल्ना त राम्रो थियो, यस्तो थियो यस्तो थियो गरेर जानु न, राम्रो विचार लिएर जानुपर्छ। यो दुई दिनको चोला हो, आयो गयो होइन। जिन्दगीभर उसको रिस उसको डाँट, फल्नाले यस्तो गर्यो फल्नाले उस्तो गर्यो, त्यो गरेर के फाइदा हामीलाई, के फाइदा हुन्छ? त्यसले न एक रुपियाँ हामीलाई कमाइ हुन्छ त्यो कुरा गरेर, न उल्टो आफ्नो घाटै हो होइन। त्यो फाल्तुको दिमाग चलाउने, फाल्तुको गर्ने दिमाग छ भने, भगवान्ले दिमाग दिएको छ भने अब दिमागलाई राम्रो चिजमा युटिलाइज गर्ने, मैले त्यही भन्छु होइन। अब एनिवेज मान्छेलाई त अब चेन्ज गर्न सकिन्न, अब अर्काको सोच हो, अर्काको सोचलाई पनि चेन्ज गर्न सकिन्न, तर मेरो थिङ्किङ चाहिँ यो हो, त्यही भएर मैले थिङ्किङ आफ्नो सोच भनेको हो। Thank you so much मेरो च्यानल हेरिदिनका लागि। Thank you very very.